भरतजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि? तपाईँहरूको पार्टी के गर्दैछ?
अहिले सबभन्दा पहिला त यो अस्ति भर्खरै जो भूकम्प गयो हैन, त्यो भूकम्पमा जे जस्तो क्षति भयो त्यो एउटा दुःखद घडीमा नेपाल छ, तपाईँ हामी छौँ र त्यहाँ मृत्यु भएकाप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु म र परिवारलाई आफन्तलाई संवेदना दिन चाहन्छु, घाइतेहरूलाई हैन शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु र सबै पार्टीहरू नेपालको सबै त्यतातिर केन्द्रित छन्। मलाई लाग्छ, हामीलाई लाग्छ कि हाम्रो पार्टी पनि सबभन्दा अग्रमोर्चामा त्यो काममा छ र हामी पनि त्यहीँ चाहिँ केन्द्रित छौँ। अहिले यो भूकम्पमा राहत उद्धार पार्टीका कार्यक्रम अहिले करिब करिब स्थगित गरेर हामी त्यता केन्द्रित छौँ।
ठिक छ, पार्टीका कार्यक्रमहरू स्थगित छन्। हामी सिङ्गो देश शोकमा छ, विश्वभरिका नेपालीहरू दुखी छन् यो घटनाबाट।
हो एकदमै एकदम
त्यो एउटा पाटो छँदैछ, तर यी दुःखका बीच पनि राजनीति घच्रिराखेकै स्थिति छ। थोरै मैले तपाईँसँग यो राजनीतिक सन्दर्भहरूलाई नै जोड्नलाई तपाईँसँग कुराकानी गर्न खोजेको छु।
एकदम एकदम ठिक छ।
म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। तपाईँहरू आफूलाई क्रान्तिकारी भन्नुहुन्छ, त्यो क्रान्तिकारिता चाहिँ देशले जनताले अनुभूति गर्न पाएको स्थिति छैन कि छ? तपाईँहरूलाई के लागिरहेछ बताउनुहोस् त, कस्ता खालका क्रान्तिकारी तपाईँहरू?
होइन, एकदमै। अब यसमा चाहिँ के भन्दाखेरि जुन मात्रामा र जुन आवश्यकता अनुसार चाहिँ अनुभूति हुनुपर्ने र गराउनु पर्ने हो त्यो नपुगेको चाहिँ अवश्य हो, तर अनुभूति छैन भन्ने चाहिँ लाग्दैन, अनुभूति छ पक्कै पनि। अहिलेको व्यवस्था, यो अहिलेको मतलब चाहिँ नेतृत्वले काम गरेन हैन, यसले एक खालको निराशा लिएर आयो, एक प्रकारको आशंका अविश्वास झन् बढाएर गयो। राजनीतिप्रति पनि एक प्रकारको राजनीति नेताप्रति राजनीतिप्रति नै एउटा वितृष्णा चाहिँ मतलब पैदा हुने स्थिति चाहिँ बनेको छ। पक्कै पनि अब यसको चाहिँ खिलाफमा, यसको विकल्पमा अर्को एउटा शक्ति छ र त्यो शक्तिमा विप्लवले नेतृत्व गरेको नेकपा छ भन्ने कुरा चाहिँ मानिसहरूलाई अनुभूति छ।
तपाईँले यसो भन्दै गर्दा नि त्यो एक समय थियो होला, एउटा सङ्घर्षरत, एउटा अवैधानिक सङ्घर्षको बाटो पनि तपाईँहरूको पार्टीले लियो। फेरि तपाईँहरू केपी ओलीको नेतृत्वको सरकारको पालामा दुई बुँदे सम्झौता गरेर शान्ति प्रक्रियामा बनाउँ बाहिर तपाईँहरूको पार्टी सार्वजनिक रूपमा आयो पनि। त्यस पछाडि यो पार्टीको अब अस्तित्वै छैन भनेर मिडियाले भन्न त मिल्दैन, तर आलोचना त्यस्तो छ। बताउनुहोस् त, तपाईँहरू किन कमजोर हुनुभयो?
होइन, मैले सुरुमै तपाईँको सुरुको प्रश्नमै मैले सच्याउनु पर्ने एउटा कुरा छ कि जस्तो भरत बम, हामीले बमलाई चाहिँ छोडेर अब सी भन्न थाल्यौँ होइन, विप्लवलाई सी भन्ने। अब यो सीको चर्चा चाहिँ मानिसहरूमा जो छ, तपाईँहरू मिडियामा पनि देश विदेशमै छ एक हिसाबले, र एक खालको सकारात्मक प्रभाव छ यो एउटा। दोस्रो कुरा भनेको यो समाजवादी मोर्चा बन्यो पछिल्लो चरणमा, यो समाजवादी मोर्चामा पनि एक खालको चर्चा छ र समाजवादी मोर्चाभित्र पनि हाम्रो सहभागितालाई लिएर सबैतिर बनेको छ। र अस्ति भर्खरै पनि सदनमा माधव कुमार नेपालले हाम्रो उत्पादनको चाहिँ अभियानको बारेमा त्यहाँ बोल्नुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ मानिसहरूले पुरानै आँखाबाट पुरानै गतिविधिको पुनरावृत्ति होस् यो पार्टीबाट र त्यसलाई नै क्रान्तिकारिता ठान्ने खालको हैन, अथवा अर्को चाहिँ मतलब जनयुद्ध अथवा अर्को प्रचण्डको चाहिँ उदय, मानिसहरूले त्यसरी विश्लेषण अथवा त्यसरी अनुमान गरेका थिए। त्यो नभएपछि केही पनि भएन कि अथवा हुँदैन कि भन्ने खालको पनि अनुमान विश्लेषण होला तपाईँले भने जस्तै, तर त्यो होइन। हामी एकदमै नयाँ मान्यतामा, नयाँ विचार, नयाँ कार्यदिशा, नयाँ संश्लेषणहरूसहित जनतासँगको सम्बन्ध, पुरै नयाँ कम्युनिस्ट स्कुल चाहिँ मतलब एकीकृत जनक्रान्तिको स्कुलसहित हामी अगाडि बढिराखेको हुनाले नेपालको जुन सङ्कट छ अहिले हैन, जो अन्तर्राष्ट्रिय हस्तक्षेप पनि एकदमै उत्कर्षमा बढेको छ र राष्ट्रिय स्वाधीनता सङ्कटमा छ, आर्थिक चाहिँ अर्थतन्त्र अर्थजीवन पनि मतलब धराशायी हुँदै गइरहेको छ, सामान्य जनजीवन पनि जनताको कष्टकर बन्दै गइराखेको छ, नेपाल रहने कि नरहने भन्ने चाहिँ एउटा आशंका, एउटा त्रास जस्तो छ, त्यसैमा प्राकृतिक विपत्तिहरू छन्। यी सबै कुराहरूले चाहिँ मलाई के गरिराखेको छ भन्दाखेरि एउटा नयाँ निकास, नयाँ एउटा विकल्प, राम्रो देश र जनताको चाहिँ जस्तो के अरे समृद्ध देश सुखी नेपाली भन्ने जो नारा चाहिँ दिइएको थियो, यथार्थतामा त्यो त्यसको ठिक विपरीत भयो नि त। भिखारी देशको दुखी नेपालीमा मतलब चाहिँ त्यो नारा व्यक्त हुन गएपछि मान्छे एक खालको चाहिँ पलायन त के एकदमै देश गाउँ समाज त खाली हुनेतिर गइरहेको छ नि त, युवाहरू जम्मै विदेश पलायन भइरहेको छ अनि यो देशप्रति, यो देशको नेतृत्वप्रति, राजनीतिप्रति एक प्रकारको चाहिँ आशा चाहिँ मतलब हराउँदै गएको छ। यो स्थितिमा एउटा नयाँ चाहिँ समाधान, नयाँ निकास, नयाँ विकल्प खोजिराखेका छन् भने को छ त त्यो? के त्यो रविहरूले त्यो दिन सक्छन् हैन? के चाहिँ मतलब सिकेहरूले दिन सक्छन्? अथवा अझ भनौँ कि विगतका मूलधारका पार्टीभित्रका चाहिँ मतलब के भन्दा कुनै नेतृत्वबाट त्यो सम्भावना छ भन्दाखेरि देखिँदैन नि त। हामी बाहेक यद्यपि सबै पार्टी र नेताले हामी मात्रै भन्छ हैन, कुराकानी गर्ने सन्दर्भमा त्यस्तो तरिकाको हामी होइन।
तर नि यस्तो
रियालिटीमा चाहिँ के भन्दाखेरि विप्लव र नेकपा चाहिँ नेपालको चाहिँ समाजवादी यात्रा, समाजवाद चाहिँ अहिलेको दलाल पुँजीवादको विकल्प समाजवाद हो भनेर एउटा सेटमा प्रस्तुत भइराखेको छ, गइराखेको छ।
ठिक छ, तपाईँको कुरा मैले माने, अरूभन्दा फरक छौँ हामी, त्यो फरक परिचय छ, फरक पहिचान हाम्रो छ भन्ने तपाईँले दाबी गर्नुभयो, त्यो सबैले गरिआउँछन्, तपाईँले पनि गर्नुभएको छ।
हजुर, एकदमै हो, हो।
तर मानिसहरूको आलोचना के छ भने तपाईँको पार्टीको नेतृत्व विप्लवजी, खड्गबहादुरजी लगायतले जुन खालको अभ्यास गर्नुभयो, जुन खालका भेटघाट, छलफल, अन्तर्क्रिया आदि इत्यादि कार्यक्रमहरूमा सहभागी हुनुभयो, उहाँहरूको गतिविधिलाई लिएर मानिसहरूले के भनिरहेका छन् भने यो पार्टीलाई र यी नेतालाई पनि प्रचण्डले उपयोग गरे, प्रचण्डद्वारा उपयोग भए, प्रचण्डको नै एउटा गोटीको रूपमा प्रस्तुत भए विप्लवहरू, यिनीहरूले बदमासी गरे है, मान्छेहरूले यस्तो खालको टिप्पणी गरिराखेका छन्। र आजको राजनीतिको सकारात्मक या नकारात्मक अन्तर्विरोधको चुरो पोइन्टमा प्रचण्डजी नै हुनुहुन्छ र तपाईँहरूको साँठगाँठ लगनगाँठ हो, त्यहीँनिर बाक्लो छ। त्यसकारणले प्रचण्डद्वारा उपयोग भएको एउटा शक्ति हो, विश्वास गर्नु हुँदैन है, मान्छेहरूले यसो भन्न थालेको स्थिति छ।
होइन होइन, यस्तो होइन, त्यो टिप्पणी गर्न सक्छन्। यो मैले फेरि पनि म दोहोऱ्याउँछु कि यो पुरानो मान्यताबाट, पुरानो आँखाबाट हेर्दाखेरि अथवा अनुभवमा आधारित भएर चाहिँ बोल्दाखेरिको कुरा हो त्यो चाहिँ। हामी त एकदम नयाँ मान्यतामा अगाडि बढिराखेका छौँ क्या, नयाँ एउटा कार्यदिशा
होइन, सरसँग धेरै छ आदि इत्यादि जे देखियो नि पर्दामा, त्यसलाई लिएर मान्छेले शङ्का गरे।
कार्यदिशामा गइरहेका छौँ एकदमै नयाँ नयाँ ढङ्गले, नयाँ कार्यदिशा, नयाँ स्पिडमा। जस्तो यहाँ त के भन्दाखेरि हेर्नुहोस्, नेपालको एउटा परिवर्तनको आन्दोलनमा हैन, क्रान्ति, नेपालको क्रान्तिमा एउटा अधुरो र अपूर्ण पक्ष भनेको के हो भने राष्ट्रिय स्वाधीनताको चाहिँ मतलब सङ्घर्ष बाँकी छ क्या नेपालमा चाहिँ। पटक पटक आन्दोलन भयो, आन्तरिकमै हामी लडाइँमा केन्द्रित भयौँ र एक खालको सम्झौतामा सुधारमा गएर ती टुङ्गिए चाहिँ हैन। त्यो एउटा तपाईँको राष्ट्रिय स्वाधीनताको स्वतन्त्रताका आन्दोलन चाहिँ अपूर्ण र अधुरो छ कि। अब त्यो स्थिति आउँदैछ कि सम्पूर्ण नेपालीहरू एकजुट भएर, अझ त्यसमा कम्युनिस्टहरू, समाजवादीहरू एकजुट भएर निकासको बारेमा सोच्नुपर्ने। अब यो चाहिँ मतलब प्रयत्न, यो लाइन, यो चाहिँ मतलब दिशा कसले समातिराखेको छ त भन्दाखेरि नेकपाले समातिराखेको छ। यसमा चाहिँ मतलब के भन्दाखेरि यो उपयोग गर्ने र हुने भन्ने कुरा नै हामीले चाहिँ यो प्रयोग गर्नु हुँदैन। आजको चाहिँ मतलब वस्तुगत आवश्यकताले त्यो चाहिँ दिँदैन। क्षणिक 24 घन्टा अथवा 24 महिना अथवा मतलब के भन्दाखेरि 24 दिनका लागि कसैले कसैलाई उपयोग गर्ने भन्नेतिरबाट सोच्नु हुँदैन। विगतको राजनीति त्यसरी चल्यो र समस्या आयो, सङ्कट आयो। अब त यहाँ के गर्नु पर्यो, एउटा सहकार्य गर्नु पर्यो हैन, समन्वय गर्नु पर्यो, सबैले एउटा चाहिँ मतलब के भन्दाखेरि नयाँ मान्यतामा चाहिँ उठ्नु पर्यो भन्ने चाहिँ देखिँदैछ। हामीले त्यसरी सोचिरहेछौँ। त्यसैले कसैबाट उपयोग हुने वा कसैलाई उपयोग गर्ने भन्ने चाहिँ हाम्रो होइन।
तर तपाईँको नभए पनि जनताको मनोविज्ञान के छ भने, जनताको निराशाले के खोजी व्यक्त गरिराखेको हामी देख्छौँ भने पुराना पार्टी र नेताहरूसँग सम्बन्ध विच्छेद गरेर अगाडि बढेको हेर्न चाहन्छन् र जनता काहीँ न काहीँ त्यो मनोविज्ञानबाट अहिले चाहिँ निराशा, जनताको निराशा त्यो मनोविज्ञानबाट प्रेरित भएको देखिन्छ।
त्यो चाहिँ होइन, ठिक हो तपाईँले भन्नु सही एकदम।
अनि तपाईँहरू त्यो मनोविज्ञानभन्दा विपरीत ठाउँमा उभिनु भयो नि यसरी हेर्दा।
होइन, यस्तो हो, जस्तो तपाईँले चाहिँ मलाई के भन्दाखेरि जस्तो पुरानोको विकल्प खोजेका छन्, सही नै हो होइन। जनताले अथवा खास गरी नयाँ पिँढी, त्यसमा पनि युवाहरूले एकदमै छिटो परिणाम खोज्ने, अझ अहिलेको पछिल्लो युगको विशेषता अथवा पछिल्लो चाहिँ जो वस्तुगत एउटा जस्तो सूचना प्रविधि, विज्ञान प्रविधिमा जो चाहिँ विकास भयो, चौथो औद्योगिक क्रान्तिको रूपमा पनि त्यसलाई परिभाषित गरिएको छ। अब यसमा चाहिँ मतलब जुन परिवर्तन एउटा तीव्रतामा परिवर्तन खोज्ने जो ट्रेन्ड छ, त्योबाट हेर्दाखेरि चाहिँ मतलब के हो भने पुरानोको विकल्प तुरुन्तै खोजिहाल्ने चाहिँ आवश्यकता छ। तर त्यो त नियमले त्यो हुँदैन। फेरि हामीले पुरानोलाई चाहिँ मतलब भन्दाखेरि सम्पूर्ण ढङ्गले निषेध गर्ने भन्ने विज्ञानको नियम होइन। पुरानाका सकारात्मक कुरामा टिकेर, पुरानाबाट सकारात्मक कुरा लिएर होइन, हामीले चाहिँ मतलब के भन्दाखेरि नयाँ कुरालाई स्थापित गर्न सक्छौँ। यस अर्थमा प्रचण्ड कम्युनिस्ट सङ्घको सहकार्य अथवा समाजवादी मोर्चाको चाहिँ मतलब अवधारणा र यो चाहिँ मतलब के भन्दाखेरि यो एउटा कार्यक्रम अथवा यो चाहिँ मोर्चा, यो सङ्गठनको स्वरूप अगाडि आएको हो। र अझ म के पनि यहाँ थपौँ भन्दाखेरि 72 सालको चाहिँ भूकम्पले 72 सालको संविधान थियो हैन, सुरुमै भूकम्प आयो, त्यसपछि एक प्रकारको चाहिँ एकताबाट चाहिँ के अरे संविधान आए जस्तै अहिले यो चाहिँ जो आयो नि भूकम्प पश्चिममा, हिजो जनयुद्धको आधार इलाकामै आएको छ यो प्राकृतिक विपत्ति हैन। यो भूकम्पले समाजवादलाई लिएर आउने, समाजवादी एउटा मोर्चा, समाजवादी एकता, समाजवादी निकास, किनकि यसमा नेपाली काङ्ग्रेसले पनि तपाईँको विमति जनाउनु पर्ने, आपत्ति जनाउनु पर्ने स्थिति देखिँदैन। उनीहरूले पनि समाजवाद भन्दै आएको र मतलब के भन्दाखेरि हिजो महेन्द्रले राजाले समाजवादकै अभ्यास गरेको एक हिसाबले चाहिँ तपाईँको अहिले मधेसवादी पार्टीको नामै समाजवादी छन्। त्यस कारणले समाजवाद बिना त नेपालको चाहिँ अबको समस्याको के अरे समाधान हुँदैन भन्ने देखाइएको छ, त्यसो के अरे देखिँदैछ। त्यसो भएको हुनाले चाहिँ के हो भने एउटा समाजवादी निकाय, समाजवादी व्यवस्था नयाँ सिस्टममा चाहिँ यो भूकम्पले प्रेरित गर्न सक्छ। म यो यसमा थप चाहिँ गर्न चाहेको यो।
होइन, प्राकृतिक विपत्तिलाई पनि अवसरमा बदलेर जाउँ भन्ने तपाईँको कुरा रह्यो।
त्यसैले ओहो ओहो हो
तर यो समाजवादको व्याख्या गर्ने कुरा चाहिँ तपाईँले भन्नुभयो, बडा अनौठो लाग्यो मलाई तपाईँको कुरा। किन अनौठो लाग्यो भने महेन्द्रको अभ्यास पनि समाजवाद उन्मुख नै थियो, समाजवादकै अभ्यास गर्न खोजेका थिए महेन्द्रले भन्नुभयो तपाईँले।
हो खोजेका थिए। हो हो
तर नेपालका अधिकांश कम्युनिस्ट पार्टी र नेताहरू चाहिँ महेन्द्रीय राष्ट्रवाद मुर्दाबाद भनेर विकास भएको संरचना हुन्।
होइन होइन
तपाईँले अलिकति किन महेन्द्रतर्फ फर्किनु भयो तपाईँ बताउनु?
होइन, यस्तो हो कि यो चाहिँ यस्तो हो नि, यो एउटा यो पनि पुरानो स्कुल हो। हेर्नुहोस् है, एक अर्कालाई एकले अर्कोलाई गाली गर्ने होइन, आफ्नो बखान गर्ने, अर्कोलाई चाहिँ आलोचना गर्ने, त्यसैमा क्रान्तिकारिता देखिने, यो पनि पुरानो कम्युनिस्ट स्कुल पुरानो स्कुल हो कि पुरानो राजनीति स्कुल भन्नुहोस्, पुरानो कम्युनिस्ट वामपन्थी स्कुल भन्नुहोस् र यसलाई पनि परिवर्तन गर्न जरुरी छ कि अब चाहिँ सबैतिर भएका राम्रा पक्षहरूको बारेमा चर्चा गर्नु पऱ्यो कि हामीले होइन, र राम्रो कुरालाई केन्द्रित गर्ने चाहिँ कोसिस गर्नु पऱ्यो। त्यो भएन कि त्यो चाहिँ कम्युनिस्टहरूले नै गर्नुपर्छ, हामीले गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। र महेन्द्रको सन्दर्भमा चाहिँ के हो भने जस्तो तपाईँको जस्तो पृथ्वीनारायण शाहले चाहिँ नेपाल चाहिँ एकीकरण नगरे भए हामी अहिले नेपालको अस्तित्व यसरी चाहिँ हामी पाउन सक्दैनथ्यौँ।
तर सामन्ती पृथ्वीनारायण भनेर थुक्नेहरू पनि अहिले समाजमा देखिएका छन्,
त्यसो हुँदाखेरि पृथ्वीनारायण शाहको नेगेटिभ कुराहरू आफ्नो ठाउँमा छ, तर नेपाल त बनायो नि, नेपाल निर्माण गर्ने, त्यसर्थ त पृथ्वीनारायण शाहलाई मान्नु पर्यो नि त। महेन्द्रले पनि मलाई केही सुधारात्मक काम, जस्तो त्यति बेलाको अन्तर्राष्ट्रिय परिस्थिति त्यस्तो थियो क्या चाहिँ तपाईँको, इभन चाहिँ मलाई के भन्दा भारतको चाहिँ मलाई के भन्दाखेरि आई काङ्ग्रेस पनि समाजवादबाट प्रभावित थियो तपाईँको, अहिले पनि त्यहाँ चाहिँ प्रभाव देखिन्छ, किनकि रसियासँग सहकार्य थियो, चिनमा चाहिँ मलाई के भन्दाखेरि जनवाद समाजवाद आइसकेको थियो, भारतमा पनि समाजवादको एउटा के थियो भन्दाखेरि प्रभाव थियो। सो त नेपालमा पनि त्यसको प्रभाव थियो, बीपीलाई पनि त्यसको प्रभाव परेको थियो, सबै नेताहरू समाजवादको पछि दौडिरहेको थिए र त्यसको प्रभाव महेन्द्रलाई पनि परेको थियो।
परेको थियो, जो माओ सेतुङले अभिव्यक्तिमा भनेका पनि थिए भनेर भनिन्छ।
हो, माओले नै त्यो भनेका थिए भने त्यो त यथार्थ हो नि त। अनि यथार्थ चाहिँ मतलब तपाईँले बोल्नलाई अनि किन हिचकिचाहट? अब त्यो
भनेपछि तपाईँहरू अहिले समग्र समीक्षामा समय बिताउँदै हुनुहुन्छ,
अनि समीक्षासहित नयाँ निष्कर्ष निकालिसक्यौँ हामीले। र त्यो नयाँ निष्कर्ष भनेको चाहिँ के हो भने पुरानो सत्ता, पुरानो शासकहरूको सङ्कट र असफलता हैन प्रष्ट देखिने गरी चाहिँ जनताले थाहा पाउने गरिकन किन बाहिर आयो, उजागर भयो कि।
के हो निष्कर्ष बताउनु?
अब यसको विकल्प के हो त? यसमा कि त के गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँको प्रत्यक्ष विदेशीहरूको शासन चाहिँ हामीले माग गर्नु पर्यो अथवा विदेशीको शासन स्वीकार्नु पर्यो भनेको एकदम नाङ्गो दलाल के नव औपनिवेशिक शासन हामीले स्वीकार्नु पर्यो कि नेपालले त्यो स्वीकार्न सक्दैन, नेपालीले त्यो स्वीकार्न सक्दैन, कि चाहिँ सैनिक शासन चाहिँ तपाईँको भन्दाखेरि स्वीकार्नु पर्यो। पुरानो त फेल भइसक्यो क्या तपाईँको, यो संसदीय व्यवस्था असफल भइसक्यो। त्यस कारणले अब यसको चाहिँ निकास के हो त? कि विदेशीको शासन, कट्टर दलाल हैन, नाङ्गो दलाल हैन, कि चाहिँ मतलब सैनिक शासन, कि त क्रान्तिकारी को पहल कदमीमा सम्पूर्ण क्षेत्रमा भएका देशभक्तहरू, सच्चा लोकतन्त्रवादीहरू, समाजवादीहरू एकीकृत भएर नयाँ अग्रगामी प्रगतिशील हैन समाजवादी चाहिँ मतलब निकास दिनु पर्यो नि त। हाम्रो त्यो प्रयत्न छ र त्यो हुन्छ, त्यो यथार्थमै परिणत हुन्छ त्यो हैन। अब त्यो दिशातिर त्यही भएर निराश हुनु हुँदैन क्या, किनकि मार्क्सले के भनेको छ भने, मार्क्सको कुरा चाहिँ आइ नै हाल्छ हैन समाज विज्ञानमा मलाई चाहिँ आउँदाखेरि तपाईँको हरेक नयाँ चाहिँ सङ्कटले नयाँ क्रान्तिको जन्म गराउँछ भनेर भनेको छ मार्क्सले। यसरी हेर्दाखेरि देश जो सङ्कट उन्मुख भइरहेको छ, यो सङ्कटले एउटा नयाँ परिवर्तन, नयाँ क्रान्ति चाहिँ मतलब के भन्दाखेरि जन्माउँछ। त्यसकारण हामी निराश हुन जरुरी छैन, हामी पलायन भएर चाहिँ देशै छोडेर जान जरुरी छैन युवाहरूले। त्यो नयाँ क्रान्तिको चाहिँ मतलब स्वागतको लागि, त्यो नयाँ क्रान्तिमा सहभागिताको लागि, त्यो नयाँ क्रान्तिमा योगदानको लागि सोच्नु पर्यो। त्यो चाहिँ निष्कर्ष चाहिँ हामीले दिइसकेका छौँ समीक्षासहित। अब चाहिँ के भन्दाखेरि मैले त्यही कोणबाट कुरा गरिरहेको छु नि त, त्यही भएर नकारात्मक कुरा नगरौँ कि एक आपसमा एक अर्काका सकारात्मक कुरा लिएर आउन, सकारात्मक कुराको चर्चा गरौँ न हामीले, त्यसलाई एकीकृत गर्ने कोसिस गरौँ न। तर सबै क्षेत्रमा भएको सकारात्मक प्रवृत्ति र पात्रलाई एकताबद्ध गरेर एउटा नयाँ राष्ट्रिय एकतासहित हैन समाजवादको चाहिँ मतलब के भन्दाखेरि तर्फ जानुपर्छ भन्ने निष्कर्ष नयाँ संरचनासहित अगाडि बढेका छौँ, समीक्षाको चरणमा मात्रै छैनौँ।
होइन, ठिक छ, तपाईँले भन्नुभयो, बडा राम्रो कुरा गर्नुभयो। निकास के हो भन्ने एक खालको अन्यल रहेका बेला अब निकासका लागि एकीकृत ढङ्गले यो हिसाबले जानुपर्छ भन्ने तपाईँले जुन खाका तपाईँहरूले निकासको खाका राखिराख्नु भएको छ नि, अब यसमा कति विश्वस्त हुने भन्ने कुरा छ क्या।
हो हो, एकदम एकदम एकीकृत हो।
हिजो जनयुद्धले, यत्रो क्रान्तिले, यत्रो रगत बलिदानले स्थापित गरेको एउटा नेता, संसदीय व्यवस्थाका विरुद्ध हतियार उठाएको माओवादी नेतृत्व पुष्पकमल दाहाल प्रचण्डजी आज सबैभन्दा बदनाम संसदीय राजनीतिको बदनाम पात्र पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्छ भनेर आलोचना हुन्छ। प्रचण्डबाट पुष्पकमल, पुष्पकमलबाट छविलाल भए अहिले प्रचण्ड भनेर पनि आलोचना, कटु आलोचना भएको हामी देख्छौँ। एकातिर यो स्थिति छ। अब यो नेतृत्वका सकारात्मक कुरा बोकेर जाउँ न भन्ने कुरा कसले पत्याइदिएला भन्ने पनि मान्छेहरूलाई लाग्न सक्छ एकातिर भने, अर्कातिर कम्युनिस्टहरू चाहिँ फुटेको फुटै गर्छन्। भोलिपल्ट गर्ने पहिलो निर्णय चाहिँ वाम बृहत एकता भन्ने हुन्छ कम्युनिस्टको भन्ने आलोचना पनि छ, देखिएको पनि त्यस्तै छ। भनेपछि यो बृहत एकता र निकासको बृहत एउटा विकल्पमा अगाडि बढ्ने जुन कुरा तपाईँले गर्दै हुनुहुन्छ, यो किन पत्याइदिनु पर्ने?
होइन, यस्तो छ नि त, तपाईँले
यो कुनै पनि कम्युनिस्ट पार्टीका नेताको चरित्र, आजका पार्टीहरूको स्थिति, नेताको मनोविज्ञान, भागभन्डामा लुचाचुडी गरेर खाने प्रवृत्ति, एउटा खाओवादी प्रवृत्ति जुन खालको विगतदेखि देखियो नि, यस्तो बेला निकासको सुन्दर सपना यो हो, बाटो यो हो भनेर अब एकीकृत ढङ्गले जानुपर्छ भन्ने यो बुद्धवादी कुरा जुन छ नि, यो कसरी पत्याइदिनु पर्ने भन्ने कुरा अलिकति आयो कि।
होइन, नपत्याएर के छ त विकल्प, होइन? नपत्याएर विकल्प के छ, होइन?
प्रतिगमनको गीत सुरु भएको छ,
होइन, हो, त्यो खतरा छ नि, त्यसकारण हो त्यो बल दिएको छ।
निराशाले प्रतिगमनको गीतलाई बल दिएको छ।
त्यसकारण विकल्प के त? के त्यसो हो भने प्रतिक्रान्ति अथवा प्रतिक्रमण विकल्प हो। मैले अघि त भनिहालेँ अर्को एउटा के विदेशीको शासन चाहिँ मतलब के भन्दाखेरि विकल्प हो, के सैनिक शासन विकल्प हो अथवा फाँसीवाद होइन विकल्प हो? त्यो होइन नि त विकल्प। त्यसकारण योभन्दा अझ अग्रगामी चाहिँ विकल्पतिर सोच्नुपर्छ। एक अर्को कुरा, मान्छेको जीवन अथवा राष्ट्रको जीवनका समस्याहरू जब समाधान हुँदैनन् भने त्यसको चाहिँ समाधानको कोसिस निरन्तर चलिरहेको छ कि जतिसुकै तपाईँले चाहिँ मतलब के भन्नु त्यसमा उतार चढाव आयो भने त्यो कोसिस त जारी रहन्छ नि, त्यो त एउटा नियम हो त्यो। त्यस कारणले गर्दा नेपालको चाहिँ जो परिवर्तनको आन्दोलनमा जुन ढङ्गले जे जस्ता उपलब्धिहरू भए र जुन अपेक्षा जनताको थियो, जुन आवश्यकता थियो, त्यो अनुरूप भएन, गएन, ती पर्याप्त भएनन् भन्ने कुरामा अहिले के लाग्छ भने प्रचण्ड कमरेड पनि अलिकति नयाँ चाहिँ सोच्नेतिर, नयाँ गर्नेतिरै मतलब उहाँ सोचिराख्नु भएको छ। त्यो देख्न सक्नु पर्यो र त्यो बुझ्न पनि सक्नु पर्यो। र तपाईँको भन्दाखेरि जस्तो जनयुद्धकालीन प्रचण्ड, शान्तिकालीन प्रचण्ड, संविधान सभा, पहिलो संविधान सभाको, दोस्रो संविधान सभाको र अहिले पछिल्लो चाहिँ प्रधानमन्त्री भएको प्रचण्ड फरक फरक छ क्या त्यहाँ, होइन? त्यस कारणले गर्दा चाहिँ अलिकति नयाँ ढङ्गले सोच्नुपर्छ भन्नेमा उहाँ चाहिँ पुग्या भन्ने चाहिँ आभास आइराखेको छ। त्यो किन हामीले सकारात्मक ढङ्गले नलिने त? एक अर्को त्यो प्रचण्डको कुरा मात्रै होइन, त्यो केपी कमरेडको कुरा अथवा एमालेको कुरा होला, माओवादी कुरा होला, तपाईँले भने जस्तै कम्युनिस्टहरू जुन टुटफुट भएको छ यो अब त चेत्नु पर्यो। अब कम्युनिस्ट मत चाहिँ ओह्रालो लाग्दैछ नेपालमा, कम्युनिस्टलाई नष्ट गर्ने चाहिँ मतलब रणनीति र रणनीतिकारहरू सक्रिय भएका छन् नेपालमा, यो कुरा बुझ्नु पर्यो हामीले। र कम्युनिस्ट जनमत रक्षा गर्ने हो भने एकदमै हामी नयाँ ढङ्गले सोच्नुपर्छ यसमा। त्यस कारणले गर्दा चाहिँ के हो भने तपाईँले नपत्याउने पत्याउने एउटा पाटो भयो, किनकि विगतका हन्डर ठक्करहरूले त्यो चाहिँ तपाईँको प्रश्न स्वाभाविक छ। तर समस्याहरू जिउका त्यो हुँदाखेरि समाधान नगरिकन त बस्न सकिँदैन नि। मान्छे हुनुको नाताले, अझ सचेत मान्छे हुनुको नाताले, अझ राजनीतिक क्षेत्रमा क्रियाशील हुनुको नाताले त हामी त सक्रिय भइराख्नु पर्यो। अब यो सक्रियताले परिणाम ल्याउने हो। त्यस कारणले गर्दा हामी निराश हुन जरुरी छैन, निष्क्रिय हुन जरुरी छैन। हामी निकास दिन सक्छौँ, नेपाल कम्युनिस्ट पार्टीले त्यो दिन सक्छ भनेको यसको लाइनले, यसको विचारले, यसको कार्यक्रमले दिन सक्छ। हामीले मात्रै दिन सक्छौँ भन्ने होइन। यसको चाहिँ कार्यक्रम र नीतिमा सबै देश एकताबद्ध भयो भने, तपाईँले अघि भन्नुभयो, मैले भने कि एकीकृत तरिकाले, एकीकृत भएर, केन्द्रीकृत भएर हामी यो निकासतिर दिन सक्छौँ, जान सक्छौँ। त्यही भएर धेरै निराश हुनु पर्दैन।